पठन सिप र गणितीय सिप दुईटैमा न्यूनतम सिकाइ उपलब्धि हासिल गर्ने चाहिँ करिब एक तिहाई मात्र भयो।
मात्रै।
दुई तिहाईले चाहिँ न्यूनतम सिप पनि हासिल गरेको पाइएन।
पाइएन।
जुन राज्यको अथवा तपाईँको चाहिँ सरकारको तल्लो कक्षामा जुन किसिमको ध्यान पुग्नुपर्ने हो नि, त्यो किसिमको ध्यान चाहिँ अलिक कम पुग्यो जस्तो लाग्छ। Teaching at the right level हुन सकेका छैन भनेको विद्यार्थी जुन अवस्थामा छ त्यो अवस्थाबाट शिक्षण सिकाइ गर्ने। शिक्षा र भाषामा अत्यन्तै अन्योन्याश्रित सम्बन्ध छ। आधारभूत सिकाइ भनेको चाहिँ यति महत्त्वपूर्ण छ कि त्यो राम्रो हुँदाखेरिमा विद्यार्थी र तपाईँको शिक्षकको एउटा प्रोफेसनल रिलेसनै अर्कै हुन्छ।
नमस्कार, म रोशना सुब्बा शिक्षा विमर्शमा हार्दिक स्वागत गर्छु। शिक्षा विमर्शमा आज हामी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका एसोसिएट डिन तथा प्राध्यापक डाक्टर विनोद प्रसाद पन्तसँग कुराकानी गर्दैछौँ। 5 देखि 16 वर्षका बालबालिकाको गणितीय तथा पठन सिपबारे गरिएको अध्ययनको प्रतिवेदन हालै सार्वजनिक गरिएको छ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन, असर नेपाल र पिपल एक्सन फर लर्निङ नेटवर्कको सहकार्यमा यो अध्ययन गरिएको थियो। यो अध्ययनको निष्कर्ष के छ त? बालबालिकाको सिकाइ स्तर कहाँ छ र अब हामीले गर्नुपर्ने काम के हुन सक्छन्? यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि डाक्टर विनोद प्रसाद पन्त हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, जुन यो अध्ययन गरियो यो चाहिँ 5 देखि 16 वर्षको बालबालिकामा चाहिँ केन्द्रित रहेर गरियो होइन?
हजुर।
त्यसमा पनि घर धुरी नै पुगेर कति भनेपछि यो 3820 घरधुरीका 4694 बालबालिका र सातै प्रदेश समेटिएको थियो होइन?
हजुर। सातै प्रदेश
भनेपछि यसको निष्कर्ष के आएको छ? सिकाइ स्तर के छ बालबालिकाको?
हस्, धन्यवाद म्याम। हजुरले भर्खर भन्नुभयो अनुसार नेपालमा 5 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाहरूको न्यूनतम सिकाइ उपलब्धि, जसलाई हामी मिनिमम प्रोफिसियन्सी लेभल भन्छौँ, कति रहेछ भनेर समुदायमै गरेर विद्यार्थीको घरमै गरेर गरिएको यो पहिलो किसिमको अध्ययन हो। र यो अध्ययनले विशेषतः उक्त उमेर समूहका नानीबाबुहरूको पठन सिप र आधारभूत गणितीय सिप के रहेछ भनेर हेरिएको छ। त्यो पठन सिप र आधारीय गणितीय सिप के रहेछ भनेर हेर्दाखेरिमा यसबाट हामीले पाएको रिजल्ट चाहिँ दुई किसिमले यसलाई हेरियो। किनभने कक्षा उमेर समूह 5 देखि 16 वर्षसम्मका नानीबाबुहरू हुँदा पनि यसलाई रिपोर्टिङ गर्ने क्रममा चाहिँ 10 वर्ष उमेर समूह भएका नानीबाबुहरूको के किसिमको सिकाइ स्तर छ भनेर हेरियो र त्यसै गरी कक्षा 4मा पढ्ने नानीबाबुको सिकाइ स्तर कस्तो छ भनेर हेरियो। खास यो दुईवटा लिनुको मुख्य उद्देश्य भने के हो भने सामान्यतया 10 वर्षमा पनि सिकाइ उपलब्धि यति हासिल नहुँदाखेरिमा माथिल्लो कक्षामा गएर उसले पढ्ने सक्ने जति पनि अन्य विषयहरूलाई उसलाई सहयोग पुग्दैन भन्ने दृष्टिकोण हो। र अर्को भनेको चाहिँ यति न्यूनतम सिकाइ स्तर चाहिँ कक्षा 4मा पढ्ने नानीबाबुहरूले त सिक्नै पर्ने हुन्छ, त्यही भएर कक्षा 4मा पढ्ने नानीबाबु कस्तो छ भनेर हेरिएको। र यसमा यो डेटाले के देखाउँछ भने जस्तो 10 वर्ष उमेर समूहका नानीबाबुहरूमा 60.78% चाहिँ गणितमा त्यति प्रतिशत नानीबाबुहरूले न्यूनतम सिकाइ स्तर हासिल गरेको पाइयो भने पठन सिपमा चाहिँ 40.29% मात्र पाइयो र गणितीय सिप र पठन सिप दुवै हेर्दाखेरिमा चाहिँ 34.35% चाहिँ दुवैले लिएको पाइयो। सरसर्ती यसरी हेर्दा के देखिन्छ भने पठन सिप र गणितीय सिप दुईटैमा न्यूनतम सिकाइ उपलब्धि हासिल गर्ने चाहिँ करिब एक तिहाई मात्र भयो।
मात्रै।
दुई तिहाईले चाहिँ न्यूनतम सिप पनि हासिल गरेको पाइएन।
पाइएन।
र यसैलाई हामीले अर्को कक्षा 4को विद्यार्थीको रूपमा हेर्दाखेरिमा के देखियो भने 54% चाहिँ गणितमा न्यूनतम सिकाइ स्तर हासिल गरेको पाइयो भने 35% चाहिँ तपाईँको जुन रिडिङमा होइन पठन सिपमा पाइयो र दुवैमा हेर्दाखेरिमा चाहिँ 28.4% मात्र पाइयो। यसरी हेर्दा के देखिन्छ भने कक्षा 4मा जुन हाम्रो नेपालमा पढेका नानी बाबुहरूको यो सिप चाहिँ गणितमा चाहिँ अलि राम्रै देखियो, यद्यपि यस सेटिस्फ्याक्टरी चाहिँ होइन, किनभने न्यूनतम सिकाइ स्तर त सबै विद्यार्थीको पुग्नु पर्यो नि त। तैपनि पठन सिपको दृष्टिले हेर्दा चाहिँ गणितमा दुवैको अलि राम्रो पाइयो, अझ रिडिङमा चाहिँ अझ झनै यसमा चाहिँ कम पाइएको छ।
पर्ने हो, कम हजुर, अलिकति चिन्ता गर्नै पर्ने अवस्था देखियो त हैन?
यो धेरै नै चिन्ता गर्नुपर्ने अवस्था हो। र फेरि यो के पनि हो भने यो अहिले जुन अध्ययन भइरहेको छ काठमाडौँ विश्वविद्यालय नलेज पार्टनरको रूपमा र अरू संस्थाहरू जोडिएर जुन पाल नेटवर्कको चाहिँ तपाईँको एक किसिमको सरसहयोगमा र त्यसपछिबाट असर नेपालले जुन यो अध्ययन गरेको छ र हामी लगायत तपाईँको राष्ट्रिय तथ्याङ्क कार्यालय पनि यसमा जोडिएको छ। फेरि यो अध्ययनले मात्र देखाएको होइन, किनभने यो अध्ययनको चाहिँ आधारभूत मान्यता भनेको चाहिँ पाठ्यक्रमका सिकाइ उपलब्धिहरू मापन गर्ने नभइकन नानी बाबुहरूको सिकाइ न्यूनतम सिकाइ स्तर मापन गर्ने हो। र त्यस्तै खालको अर्को अध्ययन जुन हाम्रो एजुकेसन रिभ्यू अफिसले ERO ले गर्छ, उहाँहरूले जुन कक्षा 3 मा गरेको छ, कक्षा 5 मा गरेको छ, त्यसमा पनि 8 मा होइन 10 मा हुन्छ।
इआरओ 8मा 10मा हजुर
र यसलाई चाहिँ अलिक बढी 3 र 5 सँग चाहिँ जोडिएर हेर्दाखेरिमा पनि त्यहाँको रिजल्ट पनि तपाईँको यस्तै दयनीय अवस्था नै, लगभग त्यही अवस्था नै देखिन्छ।
लगभग यही देखिन्छ। हो, एक तिहाई विद्यार्थीको मात्रै इआरओले गर्दा पनि लगभग त्यही देखिन्छ।
लगभग उहाँको पनि पठन सिपमा चाहिँ साह्रै कमजोरी देखिन्छ। र अहिले पछिल्लो चरणमा जुन निक्लिएको, जुन उहाँहरूले कक्षा 3 मा गरेको रिजल्टमा पनि पहिलो 2020 मा गरेको रिजल्टबाट त्यति धेरै तपाईँको चाहिँ प्रगति भएको छैन, लगभग उस्तै उस्तै देखिन्छ
हो, लगभग एक तिहाई विद्यार्थीको मात्रै करिब करिब, अझ त्योभन्दा कम छ पठन सिपमा त है।
मात्रै, अझ पठन सिपमा त्यो पनि कम छ। यसले चाहिँ के देखाउँछ भने हाम्रो नेपालका नानी बाबुहरूको चाहिँ यो जुन पठन सिप र गणितीय सिपको जुन कमजोरीपन चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा देखिएको छ।
हजुर
यो चाहिँ अर्को एउटा तपाईँको चाहिँ प्रमाण भयो कि निरन्तर रूपमा छ भनेर। र अर्को यो प्रमाण किन पनि अझ अलिकति बलियो प्रमाण छ भने यसको जुन तपाईँको एसेसमेन्ट गर्ने पद्धति छ यो चाहिँ एक र एक विद्यार्थीमा होइन, तपाईँको चाहिँ हाम्रो एउटामा तालिम प्राप्त चाहिँ एसेसरले गएर लिने हो र नेचुरल सेटिङमा, त्यो भन्न खोजेको विद्यार्थी जहाँ छ बिदाको समयमा अथवा बिहान अथवा बेलुका विद्यार्थी विद्यालय नगएको समयमा उहाँको बुबा आमासँग कुराकानी गरेर र हामीले यस्तो किसिमको एसेसमेन्ट गर्दैछौँ भनेर स्थानीय पालिकासँगको सहकार्यमा होइन, हरेकमा वडा अध्यक्षलाई पनि यो कुरा जानकारी छ होइन, त्यसरी चाहिँ गरेको एसेसमेन्ट हो। यो चाहिँ किन पनि नेचुरल छ भन्दाखेरिमा यो चाहिँ एउटा निश्चित सेटिङमा ल अब तपाईँहरूको परीक्षा हुँदैछ होइन, सबैजना बस्नुहोस् भन्ने किसिमबाट गरेको होइन।
छैन,
यसमा चाहिँ फ्रीली ल तपाईँहरूलाई अब यसमा त उहाँहरू अथवा पास अथवा फेल अथवा नजानेर कसैले अथवा अलिकति गाली खाने जस्तो त्यो त केही भएन नि त होइन, डर त्रास त भए मुक्त भयो नि त, कुनै असहजपन छैन होइन।
डर त्रास अथवा कुनै हैन असहजपन छैन।
त्यो हुँदाखेरिमा चाहिँ यो जुन सन्दर्भ अथवा जुन तरिकाले यो एसेसमेन्ट लिएको छ यसबाट आएको जुन तथ्याङ्क चाहिँ यसमा अत्यन्त विश्वास गर्न सक्ने तथ्याङ्क चाहिँ देखिन्छ यसमा।
अब यो न्यूनतम दक्षता अथवा न्यूनतम सिप भन्नाले त्यो टेस्ट गर्दा चाहिँ कसरी गरिन्छ त?
यति नै हो न्यूनतम सिकाइ उपलब्धि पनि कसरी भन्ने भन्ने हुन्छ। यो चाहिँ एउटा युनेस्कोले लामो अध्ययन गरेर तपाईँको मिनिमम प्रोफिसियन्सी लेभल डिफाइन गरेको छ र यो चाहिँ खास निश्चित उमेर समूहका बालबालिकाहरूको यति चाहिँ आफ्नो आफ्नो भाषामा पठन सिप हुनुपर्छ, यति चाहिँ गणितीय सिप हुनुपर्छ भनेर एउटा लामो अध्ययन र अनुसन्धानपछि बनेको चिज भयो पहिलो कुरा। अब यसको कसरी यसलाई मापन गरियो भन्दा पहिला त यो अन्तर्राष्ट्रिय स्तरमै जुन हामी टुललाई आइक्यान आइकेयर भन्छौँ, एउटा चाहिँ टुलको तपाईँको चाहिँ विकास भएको छ होइन। त्यो टुलको विकास भइसकेपछि त्यसलाई नेपालका सन्दर्भको उदाहरणहरू राखेर हामी जसलाई कस्टमाइज अथवा लोकलाइजेसन्स भन्छौँ, काठमाडौँ विश्वविद्यालय र निश्चित अरू एक्सपर्टहरू मिलेर हामी त्यसलाई पहिला लोकलाइज गर्यौँ। र यसको टुलमा हामीले गएर हेऱ्यौँ भने चाहिँ जस्तो गणितीय सिपमा जम्मा हामीले 36वटा प्रश्नहरू सोधेका थियौँ होइन। त्यो 36वटा प्रश्नमा पनि जस्तो 23वटा प्रश्न चाहिँ यो सङ्ख्याका अवधारणाहरूसँग सम्बन्धित थिए, किनभने अधिकांश गणितीय सिपहरू चाहिँ नम्बर सेन्स भन्छ, नम्बर सेन्सकै वरिपरि रहेको हुन्छ, किनभने त्यो नै आधारभूत चिज हो। त्यसपछि अन्य सिपहरू भनेको त त्यो आधारभूत सिप भइसकेपछि सिक्ने कुराहरू हो होइन। र दुईवटा प्रश्न चाहिँ तथ्याङ्क सम्बन्धी थियो, त्यसमा एउटा निश्चित तपाईँको डेटा दिइसकेपछि त्यसलाई उसले कसरी बुझ्न सक्छ, त्यहाँबाट उसले जानकारी लिन सक्छ कि सक्दैन भन्ने थियो होइन। त्यसपछि तीनवटा प्रश्न चाहिँ गणितीय आकार सम्बन्धी थियो, उसले त्यो आकार प्रकार चिन्छ कि चिन्दैन त होइन, आधारभूत आकार त उसले चिन्नु पर्यो नि त भन्ने थियो होइन।
चिन्दैन।
त्यसपछि केही छवटा प्रश्नहरू नाप सम्बन्धी थिए। त्यो नाप सम्बन्धी पनि तपाईँको कति लामो कति छोटो भन्ने किसिमले यसमा कति धेर कम अटाउने भन्ने किसिमका प्रश्नहरू राखेका थिए। र अलिकति ढाँचाका प्रश्न पनि थिए, जसलाई हामी प्याटर्न भन्छौँ। उसले निश्चित तपाईँको ढाँचा दिएपछि यसपछि के आउँछ भनेर चिन्छ कि चिन्दैन भन्ने थिए। यी सबै कुरा अहिले मैले भनेको चिजहरू चाहिँ यो आधारभूत गणितीय सिपहरू हुन्। यो चाहिँ कुनै पनि देशमा यो चाहिँ त्यो उमेर समूहमा त्यो चाहिँ पढाइ हुन्छ होला, त्यो चिजहरू पढाइ हुन्छ होला।
त्यो उमेर समूह, त्यो ग्रेडमा।
अब कतिपय चिजहरू ठ्याक्कै 3मा पढाइ होला, कति ठ्याक्कै 4मा पढाइ होला, त्यो फरक फरक हुन सक्छ। कतिपय चिजहरू योभन्दा अझ धेरै पढाइ हुन्छ, यो त आधारभूत कुरा भयो। त्यसै गरी हामीले उता पठन सिपमा पनि हामीले जम्मा 30वटा प्रश्नहरू सोधेका थियौँ होइन। त्यसमा 4वटा प्रश्न चाहिँ मौखिक पठन बोधसँग सम्बन्धित थियो होइन। त्यो चाहिँ तपाईँको अक्षरबाट सुरु भएर अनि शब्दहरूमा जान्थ्यो, शब्दहरूबाट तपाईँको अनुच्छेदहरूमा जान्थ्यो होइन। त्यो विशेषतः उसको डिकोडिङ सिपको चाहिँ मापन गर्ने 10वटा प्रश्नहरू थिए होइन। पठन सिप सम्बन्धी 16वटा प्रश्नहरू थिए। र यो चाहिँ तपाईँको उसले त्यो पढिसकेपछि तलका कुराहरू कतिको बुझ्न सक्यो भन्ने किसिमका प्रश्नहरू चाहिँ नानी बाबुलाई सोधिएको थियो।
थियो। हजुर, अब यसमा नि कस्तो भने गणितमा भन्दा पठन सिपमा हैन, दुईटामा कम्पेयर गर्दाखेरि पनि पठन सिपमा झन् कमजोर देखियो हैन।
कमजोर देखियो, कमजोर देखियो।
यसमा हुन त अब दुईटैको जान्न मन लागेको कुरा मलाई, यो विद्यार्थीहरूको सिकाइ चाहिँ यसरी भनौँ न कमजोर हुनुमा गणितमा र अझ पठन सिपमा के पाइएको छ?
हजुर हजुर। अब यसले चाहिँ के देखायो भने यो रिपोर्ट चाहिँ आफैमा फाउन्डेसन लर्निङको अवस्था स्ट्याटस भएको हुनाले हामी धेरै यही रिपोर्टभित्र कारणहरू के के हो भनेर चाहिँ हामीले यसमा खोजी गर्न सकेनौँ, त्यसको यो लिमिटेसन्स भयो। तर हजुरले भने जस्तो म एउटा विश्वविद्यालयमा एउटा पढाउने प्राध्यापक भएको नाताले र लामो वर्षदेखि विद्यालय शिक्षासँग चाहिँ जोडिएको नाताले र यो अध्ययनमा सुरुदेखिबाट जोडिएको र कतिपय चिजहरू चाहिँ अनौपचारिक रूपमा पनि धेरै एसेसरहरूसँग तपाईँहरूले कस्तो पाउनुभयो के पाउनुभयो भनेर उहाँसँग पनि कुरा गरेको आधारमा चाहिँ मेरा केही बुझाइहरू छन्। पहिलो बुझाइ भनेको किन पठन सिपमा कम भयो भन्ने पनि हो। किनभने गणितीय सिप भन्दा किन पठन सिपमा कम भयो भन्दा पछिल्लो अवस्थामा हामीले के देख्यौँ भने नानी बाबुहरूको यो पठन कार्यमा साह्रै ह्रास आएको देखियो। धेरै ठाउँमा चाहिँ विद्यार्थीहरूलाई त्यो टेक्स्ट बुक बाहेक अरू पढ्ने रिसोर्स मेटेरियलै छैन हैन। हुन त सरकारले अथवा धेरै विद्यालयले बुक कर्नर भनेर हरेक विद्यालयमा तल्ला कक्षामा किताबहरू हुनुपर्छ भनेर भनिएको छ हैन, चाहिँ त्यो चाहिँ कतिपय ठाउँमा देखिन्छ पनि हैन।
छ पनि, धेरैमा देखिन्छ।
तर के देखियो भन्दाखेरिमा त्यो विद्यार्थीले त्यो किताब लिएर अथवा तल्लो कक्षामा त जुन पिक्चर बुक भन्छौँ त्यो पिक्चर बुकहरू लिएर तपाईँको चाहिँ पढ्ने, त्यसपछि शिक्षकले त्यसलाई पढाउने, घरमा पनि अभिभावकले पढाउने जुन एउटा संस्कार छ नि, एउटा पठन सिप भनेको चाहिँ पठन संस्कारबाट पनि आउने हो क्या। त्यो पठन संस्कारको चाहिँ कमी भएको जस्तो देखिन्छ, अन्य अध्ययनले पनि देखाउँछन्। र अब हामी गणितमा जाँदाखेरिमा चाहिँ गणितमा कस्तो देखिन्छ भने पहिलो कारण भनेको गणितमा जुन आधारभूत तपाईँको ज्ञान र सिप हुन्छ नि, आधारभूत ज्ञान र सिपहरू चाहिँ बढी भन्दा बढी भनेको चाहिँ ठोस वस्तुहरू प्रयोग गरेर शिक्षण सिकाइ गर्नुपर्छ भनेर भनिन्छ। भनेको चाहिँ वास्तविक उनीहरूलाई चाहिँ अनुभव गर्न लगाउनु पर्छ। तर त्यो पछिल्लो चरणमा पाठ्यक्रमले पाठ्यपुस्तकले त्यो दिशा समातेको चाहिँ छ। हामीले हेऱ्यौँ भने 2, 3, 4, 5 कक्षाका पाठ्यक्रम पाठ्यपुस्तकहरूले स्पष्ट रूपमा पहिला ठोस वस्तु प्रयोग गरेर सिकाऊ, त्यसपछि चित्रका माध्यमले सिकाऊ, त्यसपछि अनि अन्तिममा तपाईँको सङ्केतका माध्यमले सिकाऊ भनेर भनिएको छ।
अलिकति कन्सेप्ट पनि बुझाऊ हैन।
तर होइन त्यो कन्सेप्ट पनि बुझाउ भनेर भनेको छ। तर तपाईँको शिक्षण सिकाइ क्रममा धेरै के देखिन्छ भन्दाखेरिमा अब दुःखका साथ भन्नुपर्छ, कहिलेकाहीँ तल्लो 1 देखि 5 सम्म पढाउने शिक्षकहरूमा तपाईँको चाहिँ त्यो गणित सम्बन्धी त्यति धेरै ज्ञान नहुन पनि सक्छ, किन विषयको शिक्षक त छैन, हामीले त सबै विषय पढाउनु पर्छ भनेको छ।
हुँदैन।
त्यतिखेर चाहिँ तपाईँको त्यो सङ्ख्याको धारणा अथवा चाहिँ आधारभूत तपाईँ क्रियाहरू जुन जोड घटाउ गुणन भाग भन्छौँ र जुन तथ्याङ्किकीय तपाईँको चाहिँ ज्ञानहरू कसरी लिने भन्नेमा चाहिँ शिक्षण सिकाइमा अलिकति त्यो अनुसारको शिक्षण सिकाइ नभएको पाइन्छ, पहिलो कुरा। अब दोस्रो कुरा भनेको यही ओभरअल हेर्दाखेरिमा चाहिँ म के पनि देख्छु भने जुन राज्यको अथवा तपाईँको चाहिँ सरकारको तल्लो कक्षामा जुन किसिमको ध्यान पुग्नुपर्ने हो नि, त्यो किसिमको ध्यान चाहिँ अलिक कम पुग्यो जस्तो लाग्छ। ध्यानै पुगेन त नभनौँ, किनभने तपाईँको केही वर्ष अगाडि त्यत्रो ठुलो तपाईँको अर्ली ग्रेड रिडिङका चाहिँ होइन कति ठुलो परियोजना नेपालमा सञ्चालन भयो, यसमा हजुरलाई पनि थाहा छ होइन। तपाईँको चाहिँ पाठ्यक्रम परिवर्तन भएर कतिपय विषयवस्तु अलिक बढी भए, त्यो बढी विषयवस्तु हुँदाखेरिमा पढाउन सकेन, बरु विषयवस्तुलाई अलिकति कम गरौँ तर शिक्षण सिकाइ चाहिँ क्रियाकलापमुखी गरौँ भनेर भएको पनि छ, नभएको होइन। र त्यसपछि तपाईँको अहिले चाहिँ हरेक सिकाइ उपलब्धिको आधारमा मूल्याङ्कन गरौँ र नानी बाबुले सिकेन भने फेरि तपाईँको चाहिँ त्यसलाई उपचारात्मक शिक्षण गरौँ भन्ने किसिमको नयाँ नयाँ चाहिँ आएको छ तौर तरिकाहरू। तर के भयो भने त्यो चाहिँ कक्षा कोठासम्म चाहिँ पुग्न सकेन। त्यहाँ कहाँ ग्याप भयो भनेर चाहिँ हामीले अलिकति अझै अनुसन्धान गर्नुपर्छ देखियो। जस्तो स्थानीय सरकारले पनि तपाईँले हेर्नुभयो, हामी धेरै पालिकाहरूमा पुग्छौँ, गयो भने स्थानीय सरकारहरू त्यो एडमिनिस्ट्रेटिभ काममा मात्र रुमल्लिएको जस्तो देखिन्छ क्या। जस्तो मानौ साँच्चीकै पाठ्यक्रमले राखिएको तपाईँको मर्म अनुसार शिक्षण सिकाइ भएको छ कि छैन त, गणित जसरी पढाउँदाखेरिमा इफेक्टिभ हुन्छ त्यसरी भएको छ कि छैन त, बुक कर्नर त छ तर हामीसँग के रेकर्ड छ त, हाम्रा कति विद्यार्थीले कति पढे भन्ने, कति किताब पढे, अथवा सामान्यतया तपाईँको दिनमा उनीहरूले कति शब्दहरू पढ्छन् होइन।
त्यही त।
कुनै विद्यालयमा गयो भने हामीले चाहिँ ल कति किताब पढे त कक्षा 4 का नानी बाबुले भन्ने तपाईँको त्यो रेकर्ड छ त भन्दा धेरै स्कुलमा त्यो पाउन सकिँदैन। त्यही भएको हुनाले मैले देखेको चाहिँ यो राम्रो भए पनि इम्प्लिमेन्टेसनमा अलिकति कमजोर पाउँछु। अर्को तेस्रो कारण छ, हजुरलाई म दुईटा सर भनौँ।
हजुर।
अर्को के देखिन्छ भने विभिन्न कारणले गर्दा नानी बाबुहरू माथिल्लो कक्षामा पुगे, चाहे हामीले कोभिडलाई दोष दियौँ, चाहे अलिकति अगाडि हेर्ने हो भने भूकम्पलाई दोष दियौँ, चाहे तपाईँको चाहिँ अलिकति तयारी नपुगिकन आएको शिक्षामा परिवर्तनहरू, चाहे कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्नुहोस्, चाहे अलि एकीकृत पाठ्यक्रम भन्नुहोस् होइन, चाहे ग्रेडिङ सिस्टम भन्नुहोस्, अलि हेर्दा के देखिन्छ भने प्रिन्सिपल्ली तिनीहरू कुरा सही भए पनि त्यो विद्यालयमा त्यसको मकसद अनुसार प्रयोग भयो जस्तो देखिँदैन।
हो नि।
जस्तो कुनै समयमा हजुरलाई थाहा छ तपाईँको चाहिँ ग्रेडिङ सिस्टममा जति आए पनि माथिल्लो कक्षामा जाने, एनजी नन ग्रेड नआउने भनिसकेपछि एउटा बुझाइ नै के भयो भने विद्यार्थी माझ पनि अब पढे पनि नपढे पनि माथिल्लो कक्षामा गइहाल्छ।
गइन्छ।
अभिभावकले पनि अब त पास फेलै हुँदैन रे, ठिकै छ नि त, माथिल्लो कक्षामा जान्छ। हुँदा हुँदा विद्यालयले पनि अब पास फेलै नआउने भएपछि त के हो भन्ने भयो र पछि सरकारले बाध्य भएर के ल्याउनु पर्यो, एनजी नन ग्रेड भनेर लिएर आउनु पर्यो।
एनजी।
अब त्यसको खास उद्देश्य चाहिँ के थियो भने विद्यालय तहमा यदि सामान्य विद्यार्थी छ, ऊ कक्षा कोठामा आएको छ, शिक्षकले पनि गएको छ भने आधारभूत सिकाइ त हुनै पर्यो नि।
त्यही त।
होला सबैको 4 नआउला, सबैको 3.5 नआउला, त्यो आउनुपर्छ भन्ने पनि छैन, तर आधारभूत सिकाइ त हुनै पर्यो र जसरी पनि आधारभूत सिकाइको सुनिश्चितता गर्ने जिम्मेवारी चाहिँ विद्यालयको हुन्छ अथवा शिक्षकको हुन्छ भन्ने मान्यता हो, तर त्यसको गलत बुझाइ भयो।
हो नि। हो।
त्यही भएर एउटा चाहिँ त्यो पनि भएको कारणले गर्दाखेरिमा हाम्रो एउटा के हुन सकेका छैन भने teaching at the right level हुन सकेका छैन।
छैन।
भनेको विद्यार्थी जुन अवस्थामा छ त्यो अवस्थाबाट शिक्षण सिकाइ गर्ने। मानव विद्यार्थी 5 कक्षामा पुग्यो तर सामान्य संख्या सानो ठुलो जानेन, अब के गर्नु पर्यो भने कतिजनाले म त्यो संख्याको अवधारणा जानेन, तिनीहरूलाई तपाईँको एकछिन एउटा विशेष तपाईँको चाहिँ वर्कसिट बनाएर हुन्छ, उहाँहरूसँग समूहमा छलफल गरेर हुन्छ, त्यो पढाइयो भने त्यो teaching at the right level हो। त्यो नहुँदाखेरिमा विद्यार्थी के भयो भने आधारभूत कुरा नसिकी नसिकी नसिकिकन ऊ चाहिँ माथिल्लो कक्षामा पुग्यो होइन।
माथि गए। हो, त्यही त समस्या।
त्यो चाहिँ एउटा मुख्य कारण जस्तो लाग्छ।
हजुर, विद्यालय जाँदैमा सिकाइ त सुनिश्चित नहुने रहेछ नि त, यो त चिन्ताजनक अवस्थै देखियो होइन।
हो, नहुने रहेछ। हो हो,
र यसमा यहाँले केही फ्याक्टरहरू पनि भन्नुभयो कि केले प्रभाव पारिरहेको छ, केले कमजोर पारिरहेको छ भनेर।
हजुर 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 हजुर,
अब यो सँगसँगै यो अध्ययनमा नि विनोद सर अर्को कुरा, जस्तो अब हाम्रो त विभिन्न पृष्ठभूमिका विद्यार्थीहरू छन् नि त होइन, कोही भाषिक हिसाबले होलान्, आर्थिक सामाजिक होला होइन, त्यस्तो कारणहरूले पनि सिकाइमा चाहिँ एउटा असमानता, कसैको चाहिँ राम्रो, जस्तो अब सहरी क्षेत्र होला, ग्रामीण क्षेत्र होला, यहाँहरूले त सबै कभर गर्नु भएको छ, त्यो चाहिँ सिकाइमा कस्तो खालको असमानता देखिएको छ, कसको चाहिँ राम्रो देखिएको छ, कसको कमजोर देखिएको छ त्यहाँभित्र पनि?
छन् छन्, हजुर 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 हजुर, हजुर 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 हजुर, हो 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 हो। सुरुमा मैले देखाएको चाहिँ नेपालको एउटा ओभरअल पिक्चर भयो होइन।
हजुर,
अब त्यसमा पनि जुन अर्बन र रुरल एरियाको कुराकानी भयो होइन, त्यसमा पनि अलिकति फरक पनि छ होइन, तर धेरै फरक त्यसमा देखिएको छैन होइन। निश्चित तपाईँको 4-5% मात्र फरक देखिएको छ र सहरी र ग्रामीण क्षेत्रमा होइन।
सहरी ग्रामीण क्षेत्रको। हजुर हजुर,
र मुख्य फरक चाहिँ केमा देखियो भन्दाखेरिमा जुन घरमा जुन नेपाली भाषा बोल्ने र तपाईँको चाहिँ अथवा नेपाली भन्दा अरू नै मातृभाषा हुनेमा चाहिँ राम्रै फरक देखियो, अझ तपाईँको त्यो रिडिङमा देखियो त्यो होइन।
भाषा हुने, किनभने नेपाली भाषाको रिडिङ टेस्ट गरिएको थियो।
यसको त हामीले नेपाली भाषाको टेस्ट गरियो, किनभने अब नेपाली अब एउटा कम्पलसरी तलबाटै पढाउने भएको हुनाले त्यसलाई गरियो।
हजुर।
तर तपाईँको त्यसमा चाहिँ के देखियो भन्दाखेरिमा नानी बाबुहरू जो घरमा नेपाली भाषामै उनीहरू चाहिँ कुराकानी गर्नुहुन्छ, उसले होइन उसको मातृभाषा नेपाली छ, उसको पठन सिप पनि धेरै राम्रो देखियो।
उसले त्यसमा चाहिँ बोध गर्ने सिप पनि देखियो, डिकोडिङको सिप पनि त्यसमा देखियो। जसको नेपाली भाषामा तपाईँ कमजोर छ उसको चाहिँ साह्रै अलिकति कम देखियो। त्यो चाहिँ राम्रै एउटा चाहिँ तपाईँको ग्याप देखियो छ।
ए
अब यसले हामीलाई राम्रोसँग के इन्डिकेट गर्यो भने अब यसमा चाहिँ अब भाषाका विद्वानहरूसँग पनि पक्कै छलफल गर्नु पर्ला यसमा होइन।
हजुर,
र तपाईँको चाहिँ जुन अहिले हाम्रो मातृभाषाको कुराहरू पनि छ होइन, त्यसरी कसरी हामीले चाहिँ यो रिडिङ कल्चरलाई होइन तपाईँको मातृभाषा नेपाली नहुँदा पनि उहाँहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ एउटा छुट्टै बहस चाहिँ गर्नुपर्छ भन्ने यसले चाहिँ अध्ययनले चाहिँ एउटा त्यतातिर चाहिँ औँला देखाएको छ।
हो। भनेपछि शिक्षा र भाषाको धेरै ठुलो सम्बन्ध, जुन चाहिँ हामीले एकदम कम प्राथमिकता दिएको है।
अत्यन्तै गहिरो सम्बन्ध छ, गहिरो सम्बन्ध छ। तपाईँले अब मेरो आफ्नै विषय त्यसमा अलिक गहिरो नभएको हुनाले मैले धेरै गहिरो गरी भन्न नसकौँला, तर सामान्यतया हामी सबैको बुझाइ के हो भने शिक्षा र भाषामा अत्यन्तै अनन्याश्रित सम्बन्ध छ होइन।
एकदमै
तपाईँको किनभने हामीले जुन भाषामा शिक्षण सिकाइ गरिरहेछौँ तपाईँको चाहिँ यदि त्यो नानी बाबुले घरमा बोल्ने भाषा र विद्यालयमा बोल्ने भाषा फरक हुने र हामीले चाहिँ तपाईँको घरमा बोल्ने भाषामा एसेसमेन्ट लिएन भने त त्यो एक किसिमले भन्ने हो भने त त्यो त अन्याय पनि हो एक किसिमले भन्ने हो भने, किनभने तपाईँ उसले त्यो कुरा जानेको छ, उसले त्यो कुरा बुझेको छ होइन, तर के भने भाषाको कारणले गर्दाखेरि उसले के गर्न सकेन, यसमा चाहिँ व्यक्त गर्न सकेन होइन।
सकेन।
त्यही भएर त्यो ग्यापलाई कसरी मिनिमाइज गर्ने भन्ने चाहिँ हेर्नुपर्ने देखिन्छ।
हजुर, तर त्यही नेपाली भाषाको माध्यमबाट जुन अरू विषय पढ्नुपर्छ भनेपछि त त्यहाँ पनि त ठुलो सिकाइमा अवरोध त आयो नि, आएन?
पढ्नुपर्छ। अवरोध आयो, अवरोध आयो, अवरोधमा अलि हजुरले भनेकोमा मैले ठ्याक्कै एउटा कुरा के जोड्छु भने हाम्रा जस्तो दशौं एसएसआरहरूले कुराकानी गर्दा, अभिभावकसँग कुराकानी गर्दा, कतिपय विद्यार्थीसँग पनि कतिपय त एसेसमेन्ट पनि लिइन्छ, कतिपय अनौपचारिक कुरा पनि त हुन्छ नि तपाईँको होइन, अगाडि हुन्छ पछाडि हुन्छ होइन।
गरिन्छ, हो नि, हो नि।
विद्यार्थीबाट कस्तो एउटा इन्ट्रेस्टिङ कुरा आयो भन्दाखेरिमा जो नानी बाबुको तपाईँको जुन पठन सिप तपाईँको अलिकति कम छ अथवा उसलाई बोल्नलाई नै त्यति तपाईँ उसले कम्फर्टेबल छैन नि, उसलाई त्यो भाषाको क्लासमा बस्नै मन नलाग्ने रहेछ।
हो त।
बुझ्नुभयो नि तपाईँ, किनभने ऊ इमोसनल्ली ऊ सेफै छैन क्या त्यो क्लासमा, किनभने ओहो मलाई त पढ्न पनि आउँदैन अथवा उठेर यो पढ भनेर कसैले भन्ला होइन, उसलाई त्यो कक्षा चाहिँ कहिले कक्षा सकोस् र बरु म बाहिर जान पाए हुन्थ्यो अथवा कहिले कक्षा सकेर तपाईँ घर जान पाए हुन्थ्यो भन्ने हुन्छ।
आउँदैन
त्यस कारणले यो आधारभूत सिकाइ भनेको चाहिँ यति महत्त्वपूर्ण छ कि त्यो राम्रो हुँदाखेरिमा विद्यार्थी र तपाईँको शिक्षकको एउटा प्रोफेसनल रिलेसनै अर्कै हुन्छ। ऊ मजाले बोल्न जाने भने शिक्षकको अगाडि गएर चाहिँ उसले कुराकानी गर्छ क्या होइन, सर मलाई यस्तो लाग्यो, म्याम हजुर किन हिजो आउनु भएन, अथवा मैले घरमा यसो गरेँ होइन, मैले यसो गरेँ होइन, तपाईँको यो कुरा मलाई मनपर्छ भनेर भन्छ।
एकदमै जाने। हो हो हो
उसले निर्धक्क साथ आफ्ना कुरा राख्छ। जब उसले शिक्षकसँग निर्धक्क साथ आफ्ना कुरा राख्छ त्यसपछि उसले के गर्छ भने आफूलाई अप्ठ्यारो लागेको विषयवस्तु पनि उसले कक्षामा छलफल गर्ने, कुराकानी गर्ने होइन, सोध्ने गर्छ क्या।
हो, सोध्ने सोध्ने।
अब तपाईँ कस्तोसम्म देख्यो भन्दाखेरिमा साथीभाइसँग पनि ऊ त्यति कम्फर्टेबली कुरा नगर्ने, किन ऊ भाषामै कमजोर छ होइन। अनि त्यसपछि
अथवा उसले त्यही त, उसले जुन भाषामा कुरा हुँदैछ त्यहाँ उसले आफूले आफैलाई राम्रोसँग व्यक्त गर्नै नसक्ने भएपछि त हो नि।
हो व्यक्त गर्न नसकेपछि उसले चाहिँ आफूलाई त्यो यो म सही ठाउँमै म छैन रहेछ भन्ने उसले चाहिँ राख्दो रहेछ के। त्यही भएर अब गणितमा ठिक ठिकै हुनुको कारण चाहिँ के हो भने त्यहाँ कतिपय धेरै भाषिक कुराहरू अलिक कम छन्। जस्तो नम्बर सेन्समा जोड भन्यो भने 2 र 4 भनेपछि त त्यो उसले सिम्बल देखाएको छ, उसले 6 लेखिहाल्ने भयो होइन, अक्षरमा लेख्नु त्यति परेन होइन।
कम छ नि, त्यही त, त्यो अक्षरमा लेख्नु परेन होइन।
अथवा भन्दा पनि तपाईँको डायग्रामहरू देख्यो भने त उसले जुनसुकै भाषा भए पनि उसले यो अग्लो छ अथवा यो लामो छ यो छोटो छ भनेर भन्ने भयो होइन।
छ भने छोटो छ भन्ने भयो।
तर भाषामा चाहिँ त्यसको डाइरेक्ट त्यो प्रभाव चाहिँ तपाईँको परेको देखिन्छ।
विद्यालयको वातावरण, त्यसपछि विद्यालयको नेतृत्व हुन्छ नि, त्यो पाटो पनि आएको छ विनोद सर कुरा? किनभने कोही विद्यार्थीहरूलाई अलिकति कमजोर सिकाइ स्तर भएको विद्यार्थीहरूलाई रेमिडियल सपोर्ट गर्ने बित्तिकै कति राम्रो भएको उदाहरण पनि छ होइन?
सपोर्ट भएको छ, हो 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 हो,
अथवा अलिकति सपोर्ट पाउने बित्तिकै उसलाई निरन्तर दिनका दिन विद्यालय जान मन छ, त्यस्तो कुरा आउँछ होइन?
मन पर्ने हो,
जब उसले सिकाइमा केही प्रगति गर्न थाल्छ भनेपछि ऊ स्कुलबाट टाढिँदैन पनि। त्यस खालको कुराहरू कतिको हुन्छ?
टाढिँदैन पनि मजाले।
अब त्यो प्रश्नमा थिएन होला है, व्यक्त भए भएनन् के छ?
हो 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 हो। अब हो ती चिजहरू चाहिँ यो रिपोर्टकै मुख्य पक्षको रूपमा चाहिँ तिनीहरू थिएनन् होइन। तर हामीले यो रिपोर्ट फाइनलाइज गर्दै क्रममा र यो चाहिँ महिनौसम्म यो काममा इन्गेज हुँदाखेरिमा चाहिँ हामीले 4-5 वटा पक्ष अब के गर्नुपर्छ भन्नेमा चाहिँ हामीले यसमा हाम्रो रियलाइजेसन्स भएछ होइन। किनभने तपाईँको यसको कुराहरू हेर्दा, त्यसपछि एआरको पनि हेर्दा होइन, हामी आफ्नै अध्ययन अनुसन्धानले गर्दाखेरिमा चाहिँ एउटा छ। अर्को हजुरले भने जस्तो पहिलो पक्ष भनेको चाहिँ विद्यालयको वातावरणै हुँदो रहेछ। हेर्नुहोस्, किनभने हाम्रो नानी बाबुहरू त अधिकांश समय त विद्यालयमै हुन्छन् नि त, हैन? बिहान 10 बजे पुगेर तपाईँको चाहिँ हैन 4 बजीसम्म विद्यालयमा हुँदाखेरिमा विद्यालयको जुन चाहिँ कक्षा कोठा र कक्षा कोठाको बाहिरको वातावरण चाहिँ उसलाई गणितीय सिप र पठन सिपलाई तपाईँको चाहिँ बढावा दिने किसिमको वातावरण छ कि छैन भन्ने मुख्य हुँदो रहेछ। यो वातावरण भन्ने बित्तिकै धेरै कुरा जोडिन्छ। हेर्नुहोस्, यो वातावरण भनेको कक्षामा शिक्षकले शिक्षण सिकाइ गर्दाखेरिमा उसलाई निर्धक्क साथ पढ्ने अथवा तपाईँको पढाउने अथवा प्रश्न सोध्नेदेखि लिएर तपाईँको चाहिँ समग्र विद्यालयको तपाईँको चाहिँ परिवेश, जस्तो मानव उसँग चाहिँ कतिवटा किताबहरू लाइब्रेरीमा राखिएको छ, कक्षामै तपाईँको कतिवटा किताबहरू छ, त्यसपछि विद्यालयको तपाईँको वरिपरि ठाउँमा पनि तपाईँको चाहिँ कस्ता कस्ता क्रियाकलापमा सहभागी हुने तपाईँको अवसरहरू छ, त्यहाँ के के चिजहरू लेखेर तपाईँको टाँसिएको छ, अथवा विद्यार्थी हिँड्दै गएको छ, शिक्षकले देख्नुभयो भने ल बाबु यहाँ आऊ त, यो भित्तामा लेखेको एउटा पढ त भनेर भन्नुहुन्छ कि हुन्न, एउटा साना साना कुराहरू चाहिँ त्यसमा पर्छ क्या त्यसमा, होइन? अथवा तपाईँको कहिलेकाहीँ हामीले चाहिँ कार्यक्रमै गर्नु पर्यो भने पनि ल आज हामी ल तपाईँको चाहिँ के अरे कथा वाचन प्रतियोगिताहरू गर्ने अथवा एउटा चित्र देखाउने, ल यो चित्रमा देखेका कुरा तपाईँहरूले भन्ने, उसले त बोल्ने सिपको विकास हुन्छ नि, होइन? त्यही हामीले कस्तो क्रियाकलाप गर्छौँ भन्नेमा पहिलो चाहिँ हामीले चाहिँ विद्यालयको रोल ठुलो देख्यौँ यसमा, होइन?
कस्तो क्रियाकलाप गर्छौँ, कस्तो व्यवहार र सहभागिता गराउँछौँ कि गराउँदैनौँ,
गर्छौँ कस्तो वातावरण हामीले निर्माण गराउँछौँ, होइन? त्यो चाहिँ सिस्टमिक रूपमै आउनु पर्दो रहेछ क्या। किनभने अनि हरेक विद्यालयसँग एक किसिमको के रेकर्ड हुनु पर्यो भने हाम्रो नानी बाबुको न्यूनतम सिकाइ उपलब्धि के छ, कुन नानी बाबुलाई चाहिँ अक्षर पढ्नै गाह्रो छ, कुन नानी बाबुलाई चाहिँ जोड्नमा गाह्रो छ, कुन नानी बाबुलाई त्यो तथ्याङ्कको एउटा चार्टबाट चाहिँ जानकारी लिन गाह्रो छ, त्यो किसिमको डेटा हुनुपर्छ क्या। जसरी तपाईँको चाहिँ तपाईँको डाक्टरले हामी चेकअप गर्न जाँदाखेरिमा हाम्रो इतिहास सोध्नुहुन्छ नि त, होइन? तपाईँले चाहिँ पहिला के अपरेसन गरेको थियो कि थिएन, होइन? के खानुहुन्छ, के खानुहुन्न, कति दिनदेखि के भयो भन्ने कुरा, त्यो चाहिँ के हो भन्दाखेरिमा त्यो पेसेन्टको हिस्ट्री मागेको आधारमा नै तपाईँको चाहिँ के भयो भनेर थाहा पाउने हो नि त, होइन? त्यही भएर हामीसँग त्यो एउटा हिस्ट्री हुनु पर्यो, न कि तपाईँको हामीले सामान्य जवाफ दिएर विद्यार्थी पढ्दैनन् अथवा तपाईँको चाहिँ होइन क्लासमा ध्यान दिँदैनन् अथवा तपाईँ हामीले प्रयास गरे हुँदैन भन्ने भन्दा पनि किन चाहिँ पढेन त, होइन? त्यही विद्यार्थी खेलमा चाहिँ तपाईँको चाहिँ कुदेर चाहिँ खेल्न उसले रुचि राख्छ, टिभी हेर्न चाहिँ उसले रुचि राख्ने, साथी भाइसँग कुराकानी गर्दा चाहिँ घन्टौँ कुराकानी गर्न सक्ने, तर किन शिक्षकसँग चाहिँ आफ्ना कुराहरू राख्न सकेन भनेर अलिकति हामीले यसको रुट कजमा चाहिँ जानुपर्छ जस्तो लाग्छ। तल्लो कक्षामा चाहिँ हामीले स्टुडेन्ट्स ह्यान्डओभर भन्ने एउटा कन्सेप्ट छ क्या। जसरी तपाईँले हस्पिटलमा जानुभयो भने हजुरलाई देख्नुभएको होला, 8-8 घन्टा ड्युटी गरेपछि त्यहाँ नर्सले अथवा डाक्टरले सबै घुमेर ह्यान्डओभर गर्नुहुन्छ, होइन? 8 घन्टामा पनि रिपोर्टिङ के गर्नुहुन्छ, बिरामीकै अगाडि आएर, होइन, उहाँ यस्तो छ, मैले औषधि दिएको छु, अब दिनु पर्दैन, उहाँलाई अलि अप्ठ्यारो छ, केही पर्यो भने डाक्टरलाई भन्नु, केही पर्यो ल है म गएँ भनेर त्यो सरर एकचोटि ह्यान्डओभर हुन्छ। र हाम्रोमा तपाईँको चाहिँ कस्तो पऱ्यो के हुन्छ भने 2 कक्षा पास गरेर आएको छ भने 2 कक्षा पढाउने शिक्षकले 3 कक्षा पढाउने शिक्षकलाई मजाले तपाईँको समय दिएर चाहिँ त्यसलाई त्यो पोर्टफोलियो सहित ह्यान्डओभर गर्नु पर्यो। के भन्नु पर्यो भने उहाँको पठन सिप चाहिँ अलि राम्रो छ यो कारणले, तर गणितीय सिपमा अलिक कमजोर छ है, हजुरले विचार गरिदिनु होला, मैले पनि यतिसम्म प्रयास गरेको छु। उहाँको चाहिँ घरमा अभिभावकले किताब किनेर धेरैचोटि दिनुहुन्छ, पढ्नुहुन्छ, उहाँको घरमा अलिकति अभिभावकले किताब किनेर अलिकति दिनु भएको छैन, बढी हामीले नै सपोर्ट गर्नुपर्छ। अब हेर्नुहोस् है त, उहाँको दाइ छ यति कक्षामा, दाइले पनि होमवर्क गर्न सिकाउनुहुन्छ, उहाँको चाहिँ दाजु दिदी हुनुहुन्न, पहिले जेठो, घरमा बुवा आमाले पनि अलिकति अप्ठ्यारो छ गृह कार्य सिकाउन हेर। तर हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो माथिल्लो कक्षामा गइसकेपछि त्यो तल्लो कक्षाकोले सामान्यतया त्यो स्ट्रक्चरमै छैन क्या। यसो कहिलेकाहीँ ल त्यो विद्यार्थी यसो छ भनेर भन्नु अर्कै कुरा हो, तर यो चाहिँ अफिसियल प्रोसेसै हुनुपर्छ कि माथिल्लो कक्षामा गइसकेपछि यो नानी बाबुले यति कुरा सिकाएछ, अब हजुरले यसलाई अलिकति बढी ध्यान दिनुहोस्, यसमा चाहिँ यो अलिक कमजोर छ, यसमा चाहिँ राम्रो छ भनेर चाहिँ भन्ने एउटा परिपाटीको विकास भयो भने पनि यो सिकाइ चाहिँ अलिकति राम्रो हुन के भने विभिन्न पक्षमा के जस्तो कहिले के हुन्छ भन्दाखेरिमा यो विद्यार्थीको चाहिँ जस्तो सोसियो इमोसनल पक्ष अलिक यस्तो छ है, जस्तो मैले कक्षा 3 मा हुँदाखेरिमा 4 चोटि चाहिँ कक्षामा चाहिँ यहाँ चाहिँ उहाँले अर्को साथीसँग अलिक झगडा गर्नु भएको छ, होइन?
सक्छ है। त्यही त
त्यति मात्र भन्दै भने नि ऊ शिक्षकलाई चाहिँ ओहो यसलाई मैले अब यसरी डिल गर्नुपर्छ, होइन, उहाँले यस्तो गर्नुभएको रहेछ, यो कति सहयोग गर्ने नेचरको विद्यार्थी छ, होइन, तपाईँको यति सहयोग गर्नुहुन्छ भनेर तपाईँको त्यो सामान्यतया पढाइ लेखाइ लगायत अन्य किसिमको पनि तपाईँको अलिकति रिपोर्टिङ चाहिँ गर्नु जरुरी हुन्छ भन्ने किसिमको।
हजुर, तल्लो कक्षा भनौँ न, यो फेदै कमजोर भइरहेछ नि त, होइन? फेद कमजोर भएपछि माथि टुप्पोमा मात्रै एकदम सुधार गर्ने हामी ठुलो त्यो अपेक्षा गर्छौँ नि त। फेदै कमजोर भएको बेलामा जस्तो अब के भनिन्छ भने सानो कक्षामा ठिक ठिकै भए पनि के फरक भयो त, माथि राम्रो रिजल्ट ल्याए भइहाल्छ नि भन्छ होइन। जहाँ अघि सरले एकचोटि बिचमा पनि भन्नुभएको थियो, सही समयमा सही सिकाइ भएन वा सपोर्ट भएन भने त्यसले ठुलो ड्यामेज गर्छ होइन। तर एउटा ठुलो ड्रप आउट हुने कारण त यो पनि त रहेछ नि त सर, किनभने जब उसको सिकाइ कमजोर हुन्छ, निरस हुन्छ नि त, कक्षामा विषयवस्तुप्रति नै निरस हुन्छ होइन। उसको सिकाइ माथिल्लो कक्षामा जाँदाखेरि पनि ग्याप हुँदै जान्छ होइन, ग्याप हुँदै जान्छ। तलको र माथिको लिङ्क भएपछि त ग्याप हुँदै गयो, माथि पनि राम्रो भएन, हो।
त्यो स्वाभाविक
जुन गणितीय सिप र त्यसपछि हामीले पठन सिपको भन्यौँ नि, अलिकति चिन्ताजनकै अवस्था देखियो होइन। यसमा अब यो सुधार गर्न कसरी सकिन्छ, कहाँ कसले के गर्नुपर्छ यो सुधारका लागि?
अब यो सुधारका लागि चाहिँ म ठ्याक्कै बुँदागत रूपमा भन्छु है त। पहिलो कुरा भनेको विद्यालयकै रोलमा हामी जाउँ। विद्यालयसँग एउटा यस्तो एउटा प्रणाली विद्यालयले विकास गर्नु पर्यो कि हाम्रा नानी बाबुको पठन सिप र गणितीय सिपको अवस्था कस्तो छ भनेर पहिला त त्यही कुरा थाहा पाउनु पर्यो। किनभने यहाँले पढ्दैनन् अथवा खासै जान्दैनन् भनेर भएन, कति पढाएछन् कति जानेको छ भनेर होइन। त्यसपछि के गर्नु पर्यो भन्दाखेरिमा पढ्ने अवसर र गणितीय सिपहरू विकास हुने प्रशस्त अवसरहरू निर्माण गर्नु पर्यो। कक्षा कोठामा होस्, कक्षा कोठा बाहिर होस्, अन्य क्रियाकलापमा होस् होइन, तपाईँको चाहिँ साना साना एउटा रिडिङका टेक्स्टहरू लगेर उहाँहरूलाई चाहिँ कक्षा कोठामा दिने होस्, समूह कार्य गर्ने होस् होइन। एउटा कुरा भनेको चाहिँ विद्यालयले अब अर्को लेभलमा हेरेर खालि शिक्षकले पाठ्यपुस्तकलाई अगाडि राखेर तपाईँको चाहिँ पाठ आज 1 पढायो, पछि 2 पढायो, पछि 3 पढायो होइन, कतिले सिक्छन् सिक्छन्, अब नसिक्ने उनीहरूकै कारणले सिकेनन् भनेर यसरी भएन। अब के गर्नु पर्यो भने एउटा स्पेसल इन्टरभेन्सन एउटा विद्यालय तहमा बनाउनु पर्यो।
जस्तो सजिलोसँग गर्न सक्ने विद्यालयले सर अलिकति उदाहरण छ भने बताइदिनुहोस् न।
जस्तो त्यसमा एक दुईटा उदाहरण मैले हजुरलाई भन्दाखेरिमा जस्तो के भयो भने शिक्षक गणितका शिक्षकसँग बसेर के भन्नु पर्यो भने तपाईँले कम्तीमा 5-6 कक्षासम्मको नानी बाबुलाई जुनसुकै गणितीय ज्ञान सिकाउँदा पनि ठोस वस्तु प्रयोग गरेर गर्नुहोस्। उहाँले तपाईँको चाहिँ जस्तो मानौ तपाईँको काउन्टै गर्नु पर्यो अथवा जोडै गर्नु पर्यो भने हाम्रोमा अधिकांशमा के देखिन्छ भने जोड गर्नु पर्यो भने पहिले 2 र 4 लेखेर जोड्न सिकाइहाल्ने के होइन, तर तपाईँ सङ्केत त तेस्रो चरणमा आउँछ क्या। पहिला के गर्नु पर्यो भने 2टा सामान लिएर आउनु पर्यो, 4वटा सामान लिएर आउनु पर्यो, 2 र 4वटा सामानलाई सँगै राख्नु पर्यो, अब कति भयो काउन्ट गर भन्नु पर्यो होइन। अब हामीले सधैँ ठोस वस्तु प्रयोग गर्न सक्दैनौँ, त्यो केही दिन गरेपछि अनि बल्ल केमा जानु पर्यो भने चित्रमा जानु पर्यो। ल अब 2टा धर्का तान त भन्नु पर्यो, ल 4वटा धर्का तान त भन्नु पर्यो, अनि धर्का तान्छन्, ल जम्मा कतिवटा धर्का भयो भन्नु पर्यो। अब त्यो भनेको चाहिँ चित्रका माध्यमले। अनि तेस्रो चरण भनेको चाहिँ अब हेर त, अब 100 र 200 जोड्यो भने अब के 100वटा धर्का तानेर बस्ने हो त? पर्दैन नि त। 200वटा धर्का तानेर बस्ने हो त? पर्दैन नि त। अब 100 कसरी लेख्छ त भन्यो भने उसले अनि 100 1 1 1, ल अब जोडौँ, ल 1 र 1 जोड्दा कति हुन्छ भनेर। त्यस कारणले एउटा मुख्य कुरा भनेको चाहिँ गणितको विषयमा मेरो अलिकति विषय त्यो पनि भएको हुनाले गणितीय धारणा सिकाउँदाखेरिमा कम्तीमा यो 3टा चरणलाई प्रयोग गरिदिनुहोस्। ठोस वस्तुबाटै सिकाउनुहोस् पहिला, त्यसपछि बल्ल चित्रमा जानुहोस्, त्यसपछि अन्तिममा सङ्केतमा जानुहोस्। र अनि अर्को कुरा भनेको जस्तो पठन सिपमा पनि हामीले हेर्छौँ भने के हुन्छ भने बढीभन्दा बढी अवसरहरू दिनु पर्यो क्या। जस्तो अवसर भन्न खोजेको के हो भने ठिक छ तपाईँले सधैँ क्लासमा रिडिङ गराउन सक्नुहुन्न भने पनि के गर्नु पर्यो भने 5 मिनट अथवा 10 मिनट चाहिँ 5वटा शब्द, 10वटा शब्द अथवा तपाईँको चाहिँ 2वटा वाक्य अथवा एउटा सानो अनुच्छेद चाहिँ तपाईँको रिडिङ गर्न लगाइहाल्नु पर्यो क्या। होला आज तपाईँको भाषामा अर्को केही लेखाउनु छ भने के गर्नु पर्यो भने ल आज हामी 5 मिनट चाहिँ यो पढ्ने ल। रिडिङ भनेको चाहिँ प्र्याक्टिसै हो क्या। त्यो चाहिँ अवधारणा भन्दा पनि त्यसका अवधारणा पनि छन्, तर जति बढी उसले अभ्यास गर्यो त्यति उसले बढी चाहिँ उसले चाहिँ तपाईँको पढ्न सक्छ। त्यही भएर पहिलो कुरा चाहिँ मैले हजुरलाई के अनुरोध गरेँ भन्दाखेरिमा विद्यालयले त्यो गर्नु पर्यो। र विद्यालयले गर्ने अर्को दुईटा महत्त्वपूर्ण कुरा छ, विद्यालयमा म आउँछु। विद्यालयले के भन्नु पर्यो भने नानी बाबुहरू 6-7 कक्षामा पुगे तर पढ्ने आउँदैन भनेर भएन। एउटा शब्द र एउटा आइडिया छ जसलाई हामी रिमिडियल टिचिङ भन्छौँ, उपचारात्मक शिक्षण भन्छौँ। त्यसले चाहिँ के भन्छ भने विद्यार्थी जुन अवस्थामा छ त्यो अवस्थाबाट सिकाउने भन्छ। त्यो गर्न सकिन्छ हेर्नु, कम्तीमा रिडिङमा र आधारभूत गणितमा सकिन्छ। त्यसो जस्तो मानौ नानी बाबु 4 जना नानी बाबुले चाहिँ अक्षरै चिनेको छैनन् भने उहाँहरूसँग अभिभावकसँग कुरा गरेर हुन्छ कि हेड टिचरसँग कुरा गरेर हुन्छ कि हेर उहाँ 6 कक्षामा पुगिसक्नुभयो तर अक्षर चिने छैन, मलाई 5 घन्टाको समय चाहिन्छ अथवा मलाई 10 दिनको समय चाहिन्छ, मलाई उहाँलाई अक्षर सिकाउँछु। हो, अब त्यसलाई बिहान एकछिन अगाडि बोलाउने कि बेलुका अलिक पछि बोलाउने कि त्यो टेक्निकल कुरा भयो, अथवा तपाईँको चाहिँ एउटा क्याम्प राख्ने कि होइन, तपाईँको रिडिङ क्याम्प राख्ने कि। तर उसले के गर्नु पर्यो भने यिनीहरूले अक्षर जाने छैनन् भनेर छोड्नु भएन कि, अब अक्षरबाट सुरु गर्नु पर्यो अनि बल्ल तपाईँको शब्द हुँदै वाक्यमा जानु पर्यो। यसलाई हामी के गर्छौँ भन्दाखेरि teaching at the right level भन्छौँ होइन। र त्यो सँगसँगै तपाईँको चाहिँ दोस्रो कुरा भनेको चाहिँ अभिभावक हेर्नुहोस्। दोस्रो अभिभावकले घरमा के गर्नु पर्यो भने नानी बाबुसँग कुरा गरिदिनु पर्यो क्या। अहिले यस्तो अवस्था छ कि तपाईँको बरु ल खेल खेल, ल तिमी खेल्न जाऊ अथवा बाहिर जाऊ उता गर होइन, विद्यालयबाट आइसकेपछि कुराकानीबाट सुरु गर्नु पर्यो क्या। कुराकानी भनेको तपाईँ फेरि आज विद्यालयमा कि चकचक गरिस् कि होमवर्क गरिनस् कि त्यो कुराकानी बने होइन। कम्तीमा तपाईँको चाहिँ आज विद्यालयमा कतिजना साथीहरू आएको थिए, म्याडमले के भन्नुभयो, आज तपाईँको देवाखानामा के खायो होइन, तपाईँको चाहिँ केही तिमीलाई अप्ठ्यारो भयो कि होइन, यदि उसले बिहान पेट दुखाएको छ भन्यो भने के सन्चै छ तिमीलाई होइन, अलिकति बिहान जाँदा अलिक पेट दुखाएको छ भन्दै थियो, पानी कति खायो होइन, कन्भर्सेसन गर्नु पर्यो क्या होइन।
त्यही त,
तिम्रो त्यो मिल्ने साथी भनेको थियो भने आयो कि आएन, उसले के भन्यो होइन, के कुराकानी भयो, मजाले उसको उमेर र रुचि अनुसारको विषयवस्तुको छलफल गर्नु पर्यो होइन।
ठ्याक्कै उसको उमेर र रुचि अनुसारको विषयवस्तुमा जानु पर्यो, विषयवस्तुमा गर्नु पर्यो।
तर म कहिलेकाहीँ यसो हिँड्दा पनि देख्छु अभिभावकले नानी बाबु लिएर आएको हुन्छ होइन, घर जाने बित्तिकै होमवर्क गर्ने नि फेरि होइन, तपाईँको खाली बाहिर मात्र गएको छ होइन, नानी बाबुलाई त्यो बस स्टपबाट यदि बस चढ्ने छन् भने घर जाँदा पनि तपाईँको गाली गर्दै हिँड्दा मैले नानी बाबु देखाएको छु हेर्नुहोस् होइन।
एकदम मैले पनि देखाएको छु धेरै।
मलाई कहिलेकाहीँ त भन्नै मन लाग्छ, त्यो भन्ने कुरा नै भएन होइन, अनि गाली गरिहाल्ने होइन, अनि किन खालि तँलाई यो कुरा सोध्नु परेछ भन्ने होइन।
कुनै फरक कुरा सोध्यो भने कति गाली गर्ने कि है। त्यही त,
अब त्यसमा चाहिँ के हुन्छ भने अनि होमवर्क गरिनस् होला नि अहिले, आज कतिवटा होमवर्क आएको छ त्यहीँबाट क्या, त्यो त एकछिनपछि सोध्ने हो नि त घरमा गएर होइन।
त्यही त है, पछि सोद्धा हुन्छ हो।
त्यो भएर पहिलो कुरा त्यो। अब दोस्रो कुरा के हो भने साना साना अवसर प्रदान गर्ने। हेर्नुहोस् हो, हामीसँग अब नेपालभरिको सन्दर्भमा अब टेक्स्ट बुक बाहेक अन्य किताबहरू किन्ने कतिपय अवसर नहोला के नहोला, त्यो अप्ठ्यारा पनि छन्। तर के हो भने तपाईँको घरमा बुबा आमाले अथवा दाइ दिदीले होइन, तपाईँको एउटा सानो केही खाली कागजमा लेखेरै भए पनि, अथवा तपाईँको त्यहाँ टिभीहरू छ भने तपाईँको चाहिँ त्यहाँ आएको चिजहरू ल पढ त, त्यहाँ समाचार पढ त भनेरै भए पनि, अथवा आजकल त सबैसँग स्मार्ट तपाईँको चाहिँ फोन धेरैसँग छ होइन, ती तपाईँले चाहिँ ग्रेड 2 को नानी बाबुको लागि चाहिने एक प्याराग्राफ भन भनेर ती दिन्छ, ल तिमी एकचोटि पढ त, उसले ऊ पनि पढ्न पाउँछ होइन। र तपाईँले रिडिङ सिपमा मैले एक ठाउँमा के गरेको थिएँ भने मैले मेरो आफ्नै नानी बाबुलाई गरेको पढ्न होइन, म मात्र पढ्ने जस्तो लाग्छ। अब के गरौँ भने एउटा वाक्य बुवा आमाले पढौँ, एउटा बच्चाले पढौँ क्या मजाले होइन। तपाईँको म घर जान्छु बुवाले पढ्यो, अब दोस्रो भनेको म कक्षा 4 मा पढ्छु भनेर, यसलाई हामी तपाईँको कोलाबोरेटिभ रिडिङ पनि गर्न सकिन्छ क्या, सधैँ उसैलाई गर्न लाउनुपर्छ भन्ने छैन क्या होइन।
एकदम त्यही त भन्ने हुँदैन हो।
अथवा तपाईँको चाहिँ उसले लेख्न सक्दैन भने उसले बोल्न सक्छ भन्यो भने ल तिमीलाई मनपर्ने 4वटा खेलको नाम भन म लेख्छु भन, अनि उसले चाहिँ फुटबल भन्छ, अनि अभिभावकले फुटबल भनेर लेख्ने, उसले हेर्छ फुटबल भनेर हेर्छ होइन। अनि ल त्यसो भए भलिबल चाहिँ तिमी लेख न त भने, अनि उसले भलिबल लेख्छ ल होइन। अनि तिमीलाई मनपर्ने खेलाडीको नाम भन, जस्तो अहिले वर्ल्ड कप सकिया छ भने ए मेरो त मेस्सी भन्छ ल, के गर्नु पर्यो, ल मेस्सी लेख त भनौँ, बच्चालाई त्योसँग कनेक्ट हुन्छ क्या। अनि उसले लेख्ला ल म लेख्ला, आकार देला, यो मे भए त यो त मलाई आकार मा होइन त, तिमीले त मा पो लेख्यौ भने मलाई एकार दिनु पर्यो नि, मे हुन्छ भन्यो।
एकदम
भन्न खोजेको नानी बाबुलाई जेसँग अलिकति उनीहरूको चाहिँ त्यो अलिक कनेक्ट हुन्छ नि, त्यसकै कुरा लिएर आएर हामीले तपाईँको चाहिँ शब्दहरू दिने, वाक्यहरू दिने गर्नु पर्यो।
हुन्छ, लिएर जोड्नु पर्यो
त्यही भएर अभिभावकलाई नि मेरो विनम्र अनुरोध के छ भन्दाखेरिमा घरमा तपाईँको सामान्य वातावरणहरू तयार गर्नुहोस् क्या।
एकदम।
तपाईँले पसलबाट केही सामान लिएर जानुभयो, म त भन्छु त्यो सामान गन भनेर भन्नुहोस् क्या, एकछिन दिनुहोस्, केही फरक पर्दैन होइन। तपाईँ सामान तपाईँ नजिकैको पसलमा जाँदै हुनुहुन्छ नि त बच्चालाई लिएरै तपाईँ जानुहोस्। तपाईँ फिर्ता पैसा आएको छ भने तपाईँको ल नानी बाबु यो कति फिर्ता आयो गन त भन, उसले 20 रुपियाँ आयो भनेर भन्छ क्या।
हो,
त्यो भनेको चाहिँ अवसर दिने हो हामीले होइन, उसलाई तपाईँको अवसर दिने हो, घरमा त्यो अवसर पाउनै पर्छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको समुदाय। हेर्नुहोस् आजकल के देखिन्छ भने मैले के देख्छु, हजुरहरू पनि यसो घुम्न जानुभयो भने स्थानीय सरकारले धेरै ठाउँमा राम्रो गरेको छ। जस्तो मानौँ अहिले तपाईँको कति मान्छेले एक्सर्साइज गर्ने ठाउँहरू बनाएको देख्नुहुन्छ नि तपाईँले ओडा ओडामा होइन, खेल्ने ठाउँ होइन, त्यो अत्यन्त राम्रो धेरै ठाउँमा देखिन्छ।
बनाछ, खेल्ने ठाउँ बनाछ धेरै ठाउँमा।
अब समुदायले के पनि गर्नु पर्यो भने त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, साना साना क्लबहरू छन्। ल हरेक शनिबार बिहान 8 बजीदेखि 9 बजीसम्म हाम्रो कठा प्रतियोगिता हुन्छ हाम्रो समुदायमा। ल तपाईँको चाहिँ विद्यालय तहमा पढ्ने छोराछोरी नानी बाबुलाई लिएर आउने, घरको तपाईँको नजिकैको चौरमा लिएर आउने, आधी घण्टा अभिभावकले मर्निङ वाक गर्दै तपाईँको नानी बाबुलाई लिएर आउनुहुन्छ होइन, त्यहाँ उसले कथा भन्नुहुन्छ, त्यहाँ हजुरआमा हुनुहोला, हजुरबुवा हुनुहोला होइन, हाम्रो सानोको बेलामा यस्तो हुन्छ भन्नुहोला, अथवा कुनै एडल्टले नै कथा पढेर मजाले सुनाउला। ल म कथा पढेर सुनाउँछु अनि म 5वटा प्रश्न गर्छु, कसले भन्ने है भन्ने, उसले कथा पढेर सुनाउँछ। हाम्रो पनि कन्ट्रिब्युसन छ क्या, हाम्रो समुदायमा भएका नानी बाबुहरूको पठन सिप कसरी विकास गर्ने भनेर।
गर्ने भने
तपाईँको चाहिँ म्याथमेटिकल गेम गराए पनि हुन्छ, ल मेन्टल म्याथमेटिक्स, ल हामी सोचेरै गर्ने, ल तपाईँको ल 2 र 5 जोड्नुपर्छ, तर ल है सकेसम्म 2 र 5 मनमा नै जोड भने मनमा नै उसले जोड्छ।
हो,
ल सबैले मेन्टल म्याथ्स मनमा नै गर्ने कसरी हुन्छ ल, अनि उसले कसरी गर्यो तिमीले भने उसले भन्ला नि त, 2 भनेपछि मैले दुईटा औँला सम्झेँ, 5 भनेपछि अर्को औँलाको 5वटा सम्झेँ, अनि त्यसलाई जोड्दाखेरिमा त 5 अनि 6 7 यसरी गरी भन्ला नि त। त्यो भएर समुदायले पनि अब के छ भने अन्य अन्य क्रियाकलापहरू सँगसँगै यो क्रियाकलाप पनि गर्नु पर्यो क्या समुदायले होइन।
पनि गर्नु पर्यो। एकदम एकदम एकदम
मेरो एउटा अनुरोध यो छ। र अर्को भनेको हामी आफै पनि विश्वविद्यालयमा छौँ। अहिले मलाई फर्केर हेर्दा के लाग्छ भने हामी विश्वविद्यालयले शिक्षक तयारी पनि अलि माथि माथि कक्षामा मात्र ध्यान दिएछौँ जस्तो लाग्यो। हामीले शिक्षक तयारी त्यति तल्लो कक्षामा गरेनौँ।
एकदम।
अहिले तपाईँ हेऱ्यो भने जस्तो पठन सिपलाई कसरी राम्रो गराउन सक्छ, गणितीय सिपलाई कसरी राम्रो गराउन सक्छ। म म्याथमै पढेको मान्छे, म म्याथको तपाईँको चाहिँ राम्रै विद्यार्थी होइन, तर मलाई पछिल्लो केही वर्ष अगाडि मात्र यो लेभलको रियलाइजेसन्स भयो कि हामीले तल तपाईँको कसरी गणितीय सिप निर्माण गर्न सक्छौँ भनेर।
हजुर,
हामी त माथि माथि 9, 10, 10 कक्षामा रिजल्ट कसरी बढाउने, त्यो गाह्रो गाह्रो हिसाब कसरी सिकाउने होइन, तपाईँको चाहिँ बरु अहिले तपाईँले हेर्नुभयो भने होइन बेलुका 8-9 बजीसम्म राखेर भए पनि त्यो प्र्याक्टिस बुकहरू प्र्याक्टिस गराउने होइन, पछिल्लो 10 वर्षको एसईमा सोधेको क्वेसन प्र्याक्टिस गराउने होइन।
एकदम त्यही मात्रै भयो। अनि कति पुरै त्यही छ।
तर के भएन भने तल्लो कक्षामा कसरी अवसरहरू दिने, त्यसको लागि रिसोर्स मेटेरियल कसरी बनाउने, 1 देखि 5 कक्षासम्मको शिक्षकहरूसँग बसेर छलफल कसरी गर्ने, त्यसमा डिबेट कसरी गर्ने भन्ने चाहिँ पुगेन छ क्या।
कसरी गर्ने गर्ने पुगेन। अनि माथिल्लो कक्षाको शिक्षकले तल्लो कक्षाको शिक्षकहरूलाई रिसाउनुहुन्छ, गाली गर्नुहुन्छ है।
त्यो भएर त्यो त खासै छलफलै हुँदैन नि त। अब यसमा तपाईँको एउटा तालिममा जाँदाखेरिमा रमाइलो गर्दै हुनुहुन्थ्यो एकजना शिक्षक, आफैले भन्नुभएको, शिक्षकले भनेको कुरा मैले दोहोऱ्याएँ, सर 11-12 कक्षामा पढाउने शिक्षकले अहिले 10 कक्षाको बच्चा कस्तो आउँछन्, खत्तम, पहिला जस्तो छैनन्, 9-10मा के पढाउँछ भनेर भन्ने रे।
त्यही त, त्यो सहकार्य नै नहुने रहेछ कि।
9-10मा पढाउने तपाईँको 5-6 कक्षामा के पढेर आउँछन्, मैले के गर्ने भन्ने, उसले 1 र 3मा खतम छ, कसरी पढाउने भन्ने।
एकदम भने छ त्यस्तो वातावरण, त्यही त दोष दिने
अब 1-3 को बच्चाले चाहिँ अब कसलाई दोष दिने, अब यो बच्चा जन्मेरै यस्तै आयो भनेर दोष दिने अब होइन। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ हामी भिक्टिम तपाईँको चाहिँ यो ब्लेम गेमिङ भन्छौँ क्या, चाहिँ ब्लेमिङ गर्ने क्या सबैलाई अरूलाई होइन, त्यो ब्लेमिङ गरेर हुँदैन।
एकदम त्यही त हुँदैन।
तर अब हामी विश्वविद्यालयले पनि अब मलाई के लाग्छ भने डेडिकेटेड नै तल्लो कक्षामा पढाउने शिक्षकहरू तयार गर्नुपर्छ। अहिले पछिल्लो चरणमा हामीले काठमाडौँ विश्वविद्यालयले सुरुवात गरेका छौँ भर्खर तपाईँको अर्ली ग्रेड एन्ड बेसिक एजुकेसनमा, त्यो चाहिँ नेपालभरि जानुपर्छ जस्तो लाग्छ मलाई। अर्को र मलाई अनि तपाईँको अब अन्तिममा यसमा मैले जोड्नु पर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा यो समग्र जुन विद्यालयले गर्ने, त्यसपछि घर परिवारले गर्ने र समुदायले गर्ने, पाठ्यक्रमले गर्ने होइन, यो चाहिँ एउटा त्यहाँ एउटा थ्रेड एउटा हुनुपर्छ क्या।
समुदायले गर्ने
त्यो भनेको कसले कस्तो कामहरू गरिरहेछ भन्ने कुरा एक अर्कासँग चिरपरिचित हुनुपर्छ। कहिलेकाहीँ त्यो पनि नभएको जस्तो देख्छु। तपाईँले हेर्नु भने पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा यति धेरै मेटेरियल छ, शिक्षा विभागको तपाईँको चाहिँ जुन लर्निङ पोर्टलमा यति धेरै मेटेरियल छ, त्यो तपाईँको चाहिँ ई लाइब्रेरीहरू जस्तामा तपाईँ यति धेरै रिसोर्स मेटेरियल छ। र कतिपय शिक्षक के भन्नुहुन्छ भन्दाखेरिमा किताबै तपाईँको पढ्ने विद्यार्थीलाई छैन भन्नुहुन्छ, त्यहाँ रिसोर्स मेटेरियल मजाले छ। इभन अभिभावकहरू अहिले स्मार्टफोनवाला छन्, उहाँहरूलाई ल त्यो ई लाइब्रेरीमा गएर नानी बाबुले पढ्न मिल्ने किताबहरू हेर्नुहोस् र त्यसलाई तपाईँको निश्चित समय त यसो स्क्रिनमा देखाएर पढ भन्न पनि सकिन्छ नि त होइन, त्यो गर पनि भन्न सकिन्छ कि। त्यही भएर कहिलेकाहीँ चाहिँ अभिभावकले पनि थाहा पाउनु पर्यो।
पर्यो,
अहिले विद्यालयमा पाठ्यक्रम सामान्य रूपमा सबै डिटेलमा विज्ञ रूपमा होइन, तर कसरी भएको छ होइन, त्यसको रिसोर्स मेटेरियल कहाँ छ भनेर थाहा पाउनु पर्यो।
हो हो, होइन पर्यो।
यसरी हामीले गऱ्यौँ भने चाहिँ हामी यो आधारभूत होइन सिकाइमा चाहिँ राम्रोसँग अलिकति अगाडि बढ्न सक्छौँ होला। नत्र भने योभन्दा 10 वर्ष 15 वर्ष अगाडिदेखि इआरले गरेका अध्ययन, हामीले गरेको अध्ययन, अर्को एकाडेमिक संस्थाहरूले विद्यार्थीहरूले पनि साना साना अध्ययन त गर्छन् नि त, यो सबैले यही देखाएको छ, शिक्षकहरूले पनि भन्नुहुन्छ यही देखाउनु भएको छ, खालि यो स्ट्याटस कमजोर छ कमजोर छ भन्नमै तपाईँको चाहिँ हाम्रो समय जान्छ।
अनि त्यही त गर्छ हो नि, हो शिक्षकहरूले पनि भन्नुहुन्छ, हो हो,
अब यसलाई कसरी सुधार गर्ने भन्नेमा चाहिँ अबको डिबेट चाहिँ यसलाई सुधार कसरी गर्नुपर्छ भन्नेमा जानुपर्छ जस्तो मलाई लाग्छ।
त्यता जानुपर्छ। हजुर, अब स्थानीय सरकारले ठ्याक्कै यही गर्न सक्छन् भन्ने के लाग्छ सरलाई अब यसमा?
मलाई यसमा चाहिँ के लाग्छ भने स्थानीय सरकार धेरैसँग कुरा गर्दाखेरिमा उहाँहरूको अलिकति त्यो शिक्षामा हेर्ने कर्मचारीको सङ्ख्या कम हुन्छ, रिसोर्सहरू पनि कम हुन्छ भन्ने देखिन्छ। त्यो चाहिँ स्थानीय सरकारको काम चाहिँ मलाई के लाग्छ भने त्यो आफ्नो स्थानीय तहमा भएका शिक्षकहरूलाई नै मोबिलाइजेसन गरेर गर्ने हो। जस्तो तीभित्र तपाईँको एउटा चाहिँ ल तपाईँको पठन सिपलाई अभिवृद्धि गर्न गरी एउटा सानो एउटा शिक्षकहरूको 8-10 जनाको एउटा समूह बनाउन सकिन्छ र उहाँहरूबाटै तपाईँको चाहिँ अब के कस्ता क्रियाकलापहरू गर्ने त पठन सिपको लागि। र हामीले तपाईँको चाहिँ जस्तो शब्दपत्तीहरू निकाल्ने कि साना साना काम गर्न सकिन्छ क्या म्याम। जस्तो
स्रोत शिक्षक अथवा विज्ञ शिक्षक त्यही गर्न सकियो नि त, होइन?
मजाले हो, ती स्रोत शिक्षकहरू हुनुहुन्छ क्या, शिक्षकहरू राम्रा पनि हुनुहुन्छ, तर कहिलेकाहीँ के हो भने उहाँहरूले इन्स्टिट्युसनल सपोर्ट नपाएर गर्न सक्ने चिज पनि गर्न नसकेको अवस्था छ क्या।
कति राम्रा शिक्षक हुनुहुन्छ नि। हो।
कहिलेकाहीँ विद्यालयमा त्यो किसिमको डिस्कोर्स नभएर होइन, अथवा स्थानीय सरकारले त्यो किसिमको चाहिँ छलफल नचलाएर छ क्या। जस्तो कहिलेकाहीँ के देखिन्छ भने म्याम, हामीले धेरै ठुलो कुरा गर्नै पर्दैन आधारभूत सिकाइको लागि त। जस्तो कक्षामा नानी बाबुहरू छन् होइन, हामीले तपाईँको चाहिँ 10वटा शब्दहरूलाई प्रिन्ट गरेर मजाले राम्रो एउटा कागजमा चाहिँ मजाले सबै विद्यार्थीलाई बाँडेर हरेकले एउटा हेर्ने अवसर पायो भने उसले यस्तो महसुस गर्छ कि मैले पनि एउटा चिज पाएँ, मैले पनि एउटा पढ्नुपर्छ होइन, ल तिमीले यो पढेर भोलि लिएर आऊ होइन, भोलि त्यो कुरा अर्कैलाई दिन पनि सकिन्छ, किन त्यहाँ त फरक फरक शब्दहरू छ नि त होइन।
हो।
अथवा ल है तिमीले यो 10वटा चिज चाहिँ आज म सिकाउँछु, घरमा 2-3 चोटि पढेर भोलि चाहिँ तिमी आफैले पढ्न सक्ने भएर आउनुपर्छ भन्यो भने तपाईँको चाहिँ घरमा कोही न कोही बुबा आमा अथवा दाइ दिदी त हुनुहुन्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ के गर्नु पर्यो भने त्यो किसिमको चाहिँ लर्निङ अपर्च्युनिटी चाहिँ क्रिएट गर्नु पर्यो क्या।
हो।
मेटेरियल डेभलपमा काम गर्नु पर्यो एउटा कुरा चाहिँ, र तपाईँ केन्द्रमा डेभलप भएको मेटेरियललाई डिसिमिनेट गरिदिनु पर्यो, त्यति मात्र गरे पनि पुग्छ।
हो।
उहाँहरूले के भनिदिनु पर्यो भने बरु अलिकति प्रिन्टिङ अलिक खर्चहरू प्रयोग गर्न सकिन्छ, अथवा हार्ड कपी नै चाहियो भने ल है केन्द्रमा यसरी मेटेरियलहरू बनाएको छन्, सिडिसीले बनाएको छ, तपाईँको विभागले बनाएको छ भनेर तपाईँको सबै स्कुल्सहरूमा पुर्याइदिने, त्यसपछि तपाईँको त्यहाँ तालिमको व्यवस्था गरिदिने, पठन सिप कसरी अभिवृद्धि गर्ने भन्नेमा शिक्षकहरूसँग छलफल गर्ने, गणितीय सिपहरूमा, किनभने कहिलेकाहीँ हामीसँग 1 देखि 5 सम्म विषयगत विज्ञ शिक्षकहरू हुनुहुन्न होइन, उहाँहरूसँग महिनामा एकचोटि छलफल गर्ने र साना साना भिडियोहरू बनाएर तपाईँको चाहिँ उहाँहरूको एउटा सामाजिक सञ्जालहरू एउटा क्लोज ग्रुप बनाएर, सामान्यतया वाट्सएप ग्रुपै बनाए पनि भयो अथवा कुनै सञ्जालमा बनाए पनि भयो होइन, 2-3 मिनट 2-3 मिनटको भिडियोहरू तपाईँको राखिदिने, ल है यो स्कुलमा यसरी गराएर छन्, तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर।
गरिदियो भने त्यही हो नि, हो त, हो त। बनाइदियो भने पनि
किनभने यी अभ्यासहरू कतिपय विद्यालयमा भएका छन्, तर त्यो चाहिँ एउटा राष्ट्रिय रूपमा जान सकेन क्या, राष्ट्रिय रूपमा जान सकेन।
छ छ चाहिँ गएको छैन। त्यही त, त्यही त।
त्यस कारणले राम्रा गरेका विद्यालयहरूको राम्रा अनुभवहरूलाई चाहिँ सेयर गरेर अन्य विद्यालयहरूले लिनु नै पर्छ जस्तो लाग्छ मलाई।
हो। हस्, यो कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँले अवसर दिनुभयो, यसको लागि पनि नेपाल खबर लगायत रोशना म्यामलाई धेरै धेरै धन्यवाद।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।